नेपालीहरूको कन्धामा बन्दुक राखेर विदेशीहरूले नै यहाँ फायरिङ गरिरहेको छन्।
तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ क्या, संसदभित्र चाहिँ हल्ला गरेर भत्ता पचाउने, संसद बाहिर चाहिँ ठेकेदारले गर्ने चाहिँ विकास निर्माणको कामको लागि मैले यो गरेर त्यो गरेँ भन्ने।
हाम्रो देश नेपाललाई नेपालीले चलाएकै छैन, हाम्रो देश नेपाललाई विदेशीले चलाएको यो हाम्रो देश हो।
सिमानाको विषयमा, सिमानाको कुरा आउँदै गर्दा, जस्तै हाम्रो नक्साकै विषयमा आउँदै गर्दा संसदमा बवन्डर मचाउने त यहाँहरू पनि हो नि।
त राष्ट्रियताको विषयमा मधेसी जति राष्ट्रियता मैले पहाडमा बसेर पहाडीहरूमा त देख्दिनँ। मधेसका नेताहरूको त्यो गतिविधिबाट म एकदम घृणा मलाई लागिसकेको थियो। त्यो घृणाले गर्दा मैले त्यो मधेसवादीहरू चाहिँ नेताहरूलाई त्यागेर नेपाल कम्युनिस्ट पार्टी एमालेमा आएको हो। अहिले पनि चाहिँ कसै कसैको दिमागमा जुन कन्सेप्ट हुन्छ नि एउटा, त्यो अहिले पनि छ कि मधेसमा बसोबास गर्ने जनताहरू यो भारतीय हुन्।
दर्शकवृन्द नमस्कार। विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी हुने लोकपथको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, संसदको हिउँदे अधिवेशन सुरु भएको छ। यसअघिको अधिवेशनमा सरकारले संसदलाई बिजनेस दिन नसकेको भनेर ठुलो आलोचना भयो। तसर्थ यो अधिवेशनमा सरकारले संसदलाई प्रभावकारी बनाउने भनेर प्रतिबद्धता व्यक्त गरेको छ। प्रमुख प्रतिपक्षीसहित अन्य प्रतिपक्षी दलहरूले संसदलाई रचनात्मक बनाउनका लागि सरकारलाई सहयोग गर्दै निरन्तर खबरदारी गर्ने भनेर उभिएका छन्। आज हामी संसदमा महिला सांसदहरूको भूमिका, मधेस मुद्दा लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा एमालेकी सांसद अमृता देवी अग्रहरी। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? संसदको अधिवेशन सुरु भएको छ। अघिल्लो अधिवेशन चाहिँ त्यति फलदायी नभएको भनेर आलोचना भइरहेको छ। यो अधिवेशनको केही बैठकहरू पनि बसेको छ। यो अधिवेशन चाहिँ कस्तो हुन्छ जस्तो यहाँले अनुमान गर्नुभएको छ?
धन्यवाद। तपाईँहरू पनि धेरै राम्रो चाहिँ समीक्षा गर्नुभएको छ। विगतको जुन किसिमको चाहिँ सदन चल्यो, भनौँ नि एक वर्षैसम्म त्यो चाहिँ राष्ट्रको हितमा चाहिँ सन्तुष्टिजनक चलेन। यसको चाहिँ हामी पनि चाहिँ यसको गर्छौँ कि जति चाहिँ प्रतिनिधि सभाको बैठकको जुन किसिमको देशलाई उपलब्धि प्राप्त हुनुपर्ने त्यो चाहिँ भएन। त्यति बेला चाहिँ अब मैले त एउटा सांसदको नाताले भनेर मात्रै भएन, तपाईँहरूको पनि प्रत्यक्ष चाहिँ सहभागिता हुन्छ, त्यहाँ हेर्नुहुन्छ, त्यहाँ चाहिँ सदनभित्र चाहिँ एउटा हाँसी मजाक र एक अर्कालाई चाहिँ गाली गलौज बाहेक चाहिँ एक वर्षको कालमा चाहिँ त्यस्तै चाहिँ त्यो कार्यकाल चाहिँ सिद्धियो। अब चाहिँ यो हिउँदो अधिवेशनको अलि चाहिँ अर्कै किसिमको हामीले समीक्षा गरेछौँ, आशा गरेछौँ। विगतको जस्तो चाहिँ पुनः चाहिँ फेरि नदोहोरियोस् भन्ने चाहिँ मान्यता लिएर हामीहरू चाहिँ पनि आपसमा छलफल गरिरहेका छौँ। किनभने कि अब भन्नलाई त अब देशमा चाहिँ व्यवस्थापिका, कार्यव्यवस्था, न्याय व्यवस्था, न्यायपालिका धेरै महत्त्वपूर्ण छ भन्ने किसिमको चाहिँ बाहिर या कुनै पनि देशको हो, हाम्रो देशको मात्रै होइन, प्रत्येक देशको चाहिँ व्यवस्थापिका नै सर्वोपरि हो भन्ने एउटा मूल्य मान्यता पनि छ। तर त्यो मूल्य मान्यताको आधारमा हाम्रो नेपालको चाहिँ प्रतिनिधि सभा यानि व्यवस्थापिकाले जे गर्नुपर्ने त्यो चाहिँ हामीले चाहिँ, म त तपाईँलाई स्पष्ट के भन्न चाहन्छु, म यो एक वर्षको अनुभव मात्रै होइन, म चाहिँ यो मेरो 6 वर्ष नै पुगिसकेको अवस्था छ। 6 वर्षमै जुन किसिमको म चाहिँ यो सदनभित्र आउनु भन्दा पहिला जुन चाहिँ एउटा सोच, एउटा अपेक्षा राष्ट्रको प्रति, राष्ट्रको जनताको प्रति त्यो महत्त्वपूर्ण ठाउँ हो, त्यहाँ पुगेर चाहिँ केही न केही चाहिँ राष्ट्रको हितमा हामी गर्छौँ भन्ने मूल्य मान्यता बोकेर चाहिँ आउने प्रयास गऱ्यौँ, आयौँ पनि।
तर त्यहाँ पुगेपछि यति निराशाजनक चाहिँ यो 6 वर्षको काल नै मैले चाहिँ म भन्न चाहन्छु। किनभने कि जुन
मान्यज्यू, हामी त्यतातिर जाउँला। जस्तै यहाँहरूले चाहिँ सरकारले बिजनेस दिएन त्यस कारणले संसद चाहिँ प्रभावकारी हुन सकेन भनेर यहाँहरूले भनिरहनु भएको छ। सरकार पक्षले के भनिरहेको छ भने प्रतिपक्षले राम्रोसँग सहयोग गरेन भनिरहेको छ। तर तल बस्ने जनताले त कसले सहयोग गर्यो अथवा कसले सहयोग गरेन, कसले बिजनेस दियो या दिएन भन्ने कुरा बुझ्दैनन्। उहाँहरूले त के बुझ्नुहुन्छ भने उहाँहरूले परिणाम खोज्नुहुन्छ। तर अब संसदलाई चाहिँ सधैँ एउटा वाद विवादको थलो, आक्षेप लगाउने थलो बनाइराख्ने कि अलिकति रचनात्मक तरिकाले यहाँहरू जाने?
हैन, धन्यवाद। मैले चाहिँ विपक्षीको चाहिँ सांसद भएको नाताले यो कुरा चाहिँ मात्र भनेको होइन। मेरो त्यो भित्रको चाहिँ जुन अनुभव थियो त्यो आधारमा मैले चाहिँ जुन हुनुपर्ने थियो त्यो चाहिँ हामीले चाहिँ त्यहाँ प्राप्त गर्न सकेनौँ। त्यो कुरा भनेको रह्यो कुरा तपाईँले अहिले भन्नुभयो कि राज्य पक्षले को भनाइ छ कि हाम्रो विधेयकमा चाहिँ प्रतिपक्षले असहयोग गरेको छ, कि राज्यले आँखा चिम्म गरेर जुनसुकै किसिमको चाहिँ विधेयक ल्याउने त अधिकार राज्यकै हो, सरकारकै हो, सरकारले नै विधेयक ल्याउँछ। तर विधेयक ल्याउनुभन्दा पहिला कमसेकम विपक्षीहरू जसरी चाहिँ बहुदलीय व्यवस्थामा अब यहाँ चाहिँ सबै दलका नेताहरू छन्, कमसेकम विधेयक ल्याउनु प्रस्तुत गर्नुभन्दा एकचोटि मेन मेन जुन चाहिँ दुई चारजना पार्टीका नेताहरू छन् आपसमा चाहिँ राष्ट्रको हितमा जनताको हितमा यो विधेयक छ कि छैन भनेर कमसेकम छलफल गरेर चाहिँ विधेयक आइदिएको भए त त्यहाँ आँखा चिम्म गरेर चाहिँ त्यो विधेयक पास गर्न सकिन्छ। तर चाहिँ राज्यले यानि देशको सरकारले आफ्नो इन्ट्रेस्टमा मात्र विधेयक लायो भने त विपक्षी दल त मुख दर्शक बनेर टुलु टुलु त हेर्दैन। त्यहाँ गलत छ भने गलत भन्नै पर्यो, सन्तुष्टिजनक छैन भने भन्नै पर्यो, जनता र देशको हितमा त्यो विधेयक छैन भने त्यसको चाहिँ विरोध नभनौँ, त्यसको चाहिँ आगाह गर्नु पर्यो कि राज्यले जुन विधेयक ल्याएछ यो गलत छ, यसमा त्रुटि छ, यो अलि सुधारेर संशोधन गरेर ल्याएको राम्रो हुन्छ। तर यो किसिमको चाहिँ हामीले सल्लाह सुझाव दिँदा दिँदा पनि हाम्रो सल्लाह र सुझाव त्यो के अरे फोहोरको ढेरमा जान्छ, राज्यले सुन्दै सुन्दैन। त्यहाँ चाहिँ अल्पमत र बहुमत गरेर हुन्छ कि हुँदैनको बलमा त्यो विधेयक चाहिँ पास गरिन्छ। अनि त्यहाँ चाहिँ बहुसङ्ख्यक सांसदहरूलाई असन्तुष्टि हुन्छ भने त्यति बेला हल्ला हो हल्ला नहुने कुरै भएन। यो जे भइरहेको छ राष्ट्रको अहितमा भइरहेको छ, राष्ट्रघाती विधेयकहरू छ भन्ने किसिमको नारा लाग्नु बोल्नु त्यो स्वाभाविक कुरा हो।
नै त्यो विधेयकको विषयमा भन्दा पनि कुनै विधेयक प्रस्तुत हुँदै गर्दाको बखतमा पनि सानो तिनो न्युमा एमाले बखेडा झिकेको कारणले निरन्तर लामो समय चाहिँ संसद बन्धक भएको त हामीले पनि देखेका थियौँ नि।
होइन, त्यही त कुरा छ। अब तपाईँहरू बाहिरबाट के बुझ्नुहुन्छ त्यो बेग्लै कुरा छ, तर भित्र चाहिँ जुन हामीले बुझेछौँ त्यो मैले त्यो कुरा जताइसकेको छु, भनिसके। त्यो विधेयक चाहिँ राष्ट्रकै हितमा छ भने त त्यो चाहिँ दलका त्यही चाहिँ कार्यव्यवस्थाको चाहिँ बैठक हुन्छ, त्यो बैठकमै त्यो एजेन्डा राखेर कमसेकम त्यहाँ सहमति जुटाएर नै अगाडि आइदिएको भए त्यहाँ पनि विवाद हुँदैन। तर चाहिँ त्यस्तो त्यहाँ हुँदैन। त्यहाँ खालि चाहिँ अल्पमत न बहुमतमा तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, हाम्रो बहुमत छ, यो हामी पास गरिदिन्छौँ। त्यसमा पनि जुन चाहिँ अब पास गर्नुहुन्छ भने राष्ट्र चलाउनु छ तपाईँहरू चाहिँ गर्नुहोस्, तर चाहिँ विपक्षीको जुन भूमिका छ त्यो विपक्षीले आफ्नो सशक्त रूपमा चाहिँ त्यसको विरोध गर्छ, त्यो सरकारलाई चाहिँ आगाह गर्छ कि तपाईँहरू गल्ती नगर्नुहोस्, तपाईँहरू गलत किसिमको विधेयक ल्याउनु भएछ। यति मात्र भूमिका त्यहाँ चाहिँ प्रतिपक्षले चाहिँ निभाएको छ, त्योभन्दा बढी त चाहिँ केही गरेको छैन प्रतिपक्षले।
जस्तै मान्यज्यू, तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ क्या, संसदभित्र चाहिँ हल्ला गरेर भत्ता पचाउने, संसद बाहिर चाहिँ ठेकेदारले गर्ने चाहिँ विकास निर्माणको कामको लागि मैले यो गरेर त्यो गरेँ भन्ने एक किसिमको तपाईँहरूलाई आरोप लाग्ने गरेको छ। जस्तै यो मैले भनिरहँदा यो मैले सही भने या गलत भने?
यो कुरा जुन तपाईँले भन्नुभयो यसमा पनि अब बाहिर कसैले के भनेको छ भने त्यो म गलत नै भन्छु, किनभने कि त्यहाँ 275 सांसद हुनुहुन्छ। 275 सांसदले सदनमा बस्दा त्यहाँ उपस्थिति जनाउँदा त्यो प्रतिपक्षले भत्ता पकाइरहेको छ अनि पक्ष सरकारको पक्षले चाहिँ
नै मैले सरकार पक्ष र प्रतिपक्ष भनिनँ, सांसदहरूको भने। सांसदहरूलाई जनताले कानुन निर्माणको लागि पठाएको हो, तर उनीहरूले कस्तो काम गरिरहेका छन् भने म यो विकास निर्माण गरिदिन्छु, त्यो गरिदिन्छु भनेर ठेकदारको रूपमा काम गरिरहेका छन्। सांसदहरूको काम कारवाही के हो भन्ने कुरा भुलेका छन् भन्ने विषयमा मैले प्रश्न गरेँ।
होइन, त्यसमा पनि यो कुरामा तपाईँसँग चाहिँ एकदम म सहमत छु, किनभने कि प्रतिनिधि सभाको सांसद यानि देशको जति जनताहरू छन् आफ्ना आफ्ना क्षेत्रबाट चाहिँ आफ्ना प्रतिनिधि पठाएछन्, त्यो राष्ट्रको हितमा काम गर्नलाई, राष्ट्रको कानुन बनाउनलाई, त्यसको लागि चाहिँ मात्र चाहिँ प्रतिनिधि पठाएको हुन्। र रह्यो सवाल तपाईँ यो ठेकेदारको पछि पछि लाग्ने कुराहरू विगतमा त्यस्तो भएको हो, तपाईँकोबाट म सहमत छु। विगतमा जुन काम चाहिँ सांसदहरूको हुँदै हुन्न त्यो काम पनि चाहिँ क्षेत्रमा सांसदहरू यो ठेकेदारहरूको पछाडि लागेर काम गर्नु गराउनु चाहिँ त्यो लागेकै हुन्। तर त्यसमा पनि एकतिर पनि यो पनि म भन्न चाहन्छु कि जनतालाई आश्वासन दिएर आएको हुन्छन्, जसले चाहिँ गएर चाहिँ आफ्नो क्षेत्रमा चाहिँ चुनाव लड्छ त्यति बेला निर्वाचन क्षेत्रका जनताहरूलाई यही भन्छ कि तपाईँहरू मलाई चाहिँ जिताउनु भयो भने तपाईँहरूको गाउँघरमा सडकको अभाव छ या स्कुलहरू ठिक छैन या हस्पिटलहरूको यहाँ चाहिँ समस्या छ, व्यवस्थित छैन, पानीको व्यवस्था छैन, म जितेपछि तपाईँहरूको आशीर्वाद प्राप्त भयो भने म तपाईँहरूको लागि यो सब स्थापित गराउँछु, स्थापना गराउँछु यो क्षेत्रमा। यो चाहिँ आश्वासन दिएको नाताले त्यो बाध्य भएर त्यो निर्वाचित मान्यहरू अब डाइरेक्ट आफू त गर्दैनन्, अब ठेकैपट्टाको माध्यमबाट त्यो काम हुन्छ। अब ठेकेदारहरूलाई निर्देशन दिने काममा त सांसदहरूले अलिअलि राम्रोसँग गर्ने भन्ने किसिमको त्यो पनि आवश्यक हो, त्यो पनि गलत होइन। तर मलाई व्यक्तिगत सोध्नुहुन्छ भने कि त्यति हुँदा हुँदा पनि सांसदहरूको जिम्मेदारी हो देशको कानुन बनाउनु, देशको नियम ऐन कानुन कसरी बलियो हुन्छ, बसेर डटेर यहाँ लागेर त्यो देशकै कानुन चाहिँ राष्ट्रको हितमा जनताको हितमा कसरी बलियो हुन्छ त्यति काम मात्र हो सांसदको। तर त्योभन्दा बाहिर पनि म भनिसकेँ कि यस्ता यस्ता विगतमा भएको हो, यसपालि त त्यो पनि छैन, किनभने बजेटै सरकारले दिएको छैन।
संसद विकास कोषको कुरा पनि आयो, त्यो काटिँदै गर्दा चाहिँ धेरै सांसदहरूको चित्त पनि दुख्यो।
त्यो गलत थियो। त्यसमा त मलाई सोध्नुहुन्छ भने त म यसको पक्षमा थिएन, किनभने कि सांसदहरू जस्ता जुन गरिमामय चाहिँ पोस्ट छ त्यो चाहिँ देशको कानुन, फेरि म त्यही रिपिट गर्छु, देशको कानुन निर्माणको लागि मात्र हो। त्यो चाहिँ गाउँघरमा गएर त्यस विवादमा पर्नु त्यो एकदमै गलत हो। हुन त अब यो पालि चाहिँ अहिले सांसद विकास कोषको चाहिँ योजनै गएको छैन, जसले गर्दा यो पनि अब ठिकै छ, त्यसमा चाहिँ मेरो समर्थन छ यसमा।
नेकपा एमाले जो प्रमुख प्रतिपक्षी दल छ उसले चाहिँ आफूलाई रचनात्मक रूपमा संसदमा प्रस्तुत गरिरहेको छ भनिरहेको छ। यहाँ एउटा एमालेको सांसद पनि हुनुहुन्छ, एमालेको संसदमा भूमिका चाहिँ कस्तो देख्नु भएको छ?
अब Nepal communist party UML party हाम्रो चाहिँ देशको चाहिँ अब एउटा भनौँ नि प्रतिनिधि सभामा चाहिँ प्रमुख प्रतिपक्षको भूमिका जुन निभाउनु पर्ने त्यो चाहिँ निभाएकै छ, विगतमा पनि निभाएको हो। र हाम्रो पार्टी अब विगतमा चाहिँ सरकारमा हुँदा पनि विकास कार्यमा पनि चाहिँ भूमिका चाहिँ राम्रै थियो। जुन किसिमको अहिले चाहिँ देश खोक्ला भइसकेछ, चारैतिर हाहाकार छ, अराजकता छ, कमसेकम त्यति बेला चाहिँ यति थिएन, भूमिका यो पार्टीको चाहिँ राम्रै थियो। अहिले पनि सदनमा चाहिँ एमाले जुन चाहिँ एमालेको प्रतिपक्षको भूमिका हो, प्रतिपक्षको भूमिकामा चाहिँ एमाले कतै चाहिँ पछाडि छैन। जुन ठाउँमा आवश्यक छ सरकारलाई सहयोग पनि गरिएकै हो।
एमाले गर्दा चाहिँ कतै चाहिँ सरकारले केही गर्न नसकोस् भन्ने किसिमको अप्ठ्यारो चाहिँ सिर्जना गरेको एमाले अहिलेसम्म मैले चाहिँ महसुस गरेको छैन।
जस्तै अहिले चाहिँ सरकारले सुशासनका पक्षमा केही कामहरू गरिरहेको छ, लगायत विविध कामहरू गरिरहेको छ होइन, सरकारको काम कारबाहीप्रति चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई सोध्नुहुन्छ भने सरकारको बारेमा बहुत राम्रो प्रश्न उठाउनु भएछ। तपाईँ भन्नुहुन्छ कि राज्यले चाहिँ सुशासनको विषयमा चाहिँ देशमा सुशासन स्थापनाको लागि प्रयास गरिरहेको छ, तर मलाई सोध्नुहुन्छ मैले कतै हेरिरहेको छैन। चारैतिर चाहिँ देशमा आतङ्क छ, हाहाकार छ, न शान्ति छ, न सुशासन छ, न समृद्धि छ। तपाईँ भन्नुहुन्छ कि सुशासनको प्रयास, कसलाई सुशासन भन्नुहुन्छ?
होइन, यो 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 अहिलेको अवस्था त अहिलेको सरकारले मात्र ल्याएको कुरा होइन नि, यो त हिजो एमाले पनि सरकारमा थियो, त्यो बेलाबाटै भएको होला नि।
त्यो नै होइन। जुनसुकै सरकार आएपछि जुन किसिमको अहिले चाहिँ राज्यमा कुरा उठाइयो, म व्याख्या गर्दैन, धेरै समय लाग्छ। कुरा उठाइयो, जसरी भ्रष्टाचारको कुरामा थुप्रै चाहिँ कुराहरू उठाइयो, तर एउटा पनि ठाउँमा भन्नुहोस् न कार्यान्वयनतिर चाहिँ पूर्णता पाएको छैन। मात्र चाहिँ एउटा हुन्छ नि त्यो धम्की दिने किसिमको, धम्की दिने अनि त्यसपछि केही दिन त्यस चर्चामा ल्याउने अनि रातारात बार्गेनिङ गर्ने, त्यो बाहेक चाहिँ अहिलेसम्म हामीले मलाई सोध्नुहुन्छ भने मैले त केही महसुस गरेको छैन यो देशमा। र अरू देशको प्रति यदि सोध्नु, तपाईँ एकदम सजिलोसँग भन्नुभयो कि राज्यले सुशासन चाहिँ स्थापना गर्न खोजेको छ, तपाईँलाई लाग्यो होला, तर देशको जनतालाई लागेको छैन। हामी जनतासँग कुरा गर्छौँ, जनताको बिचमा जान्छौँ, जनता जबसम्म महसुस गर्दैन देशको कि हाम्रो देशमा सुशासनको स्थापना भइरहेको छ। अब यहाँको हाम्रो चाहिँ काठमाडौँको मिडियाले चाहिँ यदि सुशासनको चाहिँ अब आशा गरेको छ, आशा गर्नु त स्वाभाविक हो र राम्रो पनि हो, तर तपाईँले आशा गरेको जस्तो सुशासन मैले देखिरहेको छैन। किनभने कारण पनि म बताउन सक्छु। हाम्रो देश नेपाललाई नेपालीले चलाएकै छैन। हाम्रो देश नेपाललाई विदेशीले चलाएको यो हाम्रो देश हो। हाम्रो देशको कुर्सीमा नेपाली मात्र बस्ने, तर त्यो मोहराको रूपमा विदेशीहरूको मोहरा भएर नेपालको कुर्सीमा बस्ने मात्र हामीले देखेछौँ।
कुर्सीमा बस्ने मात्र हामीले।
नेपालीहरूको कन्धामा बन्दुक राखेर विदेशीहरूले नै यहाँ फायरिङ गरिरहेको छन्, जसले गर्दा त्यो विदेशीहरूको कठपुतलीसँग तपाईँ आशा गर्नुहुन्छ कि यहाँ चाहिँ सुशासनको स्थापना भइरहेको छ।
भनेको विदेशी भन्नाले कुन देशलाई लक्षित गर्न खोज्नुभयो?
अब विदेशी सुन्नुहोस् न, अब तपाईँले बुझिदिनु पर्छ, म प्रश्न हेरिरहेको छु, मेरो मुख किन खोलाउनुहुन्छ? तपाईँले नेपालको हाल खबर, नेपालको बारेमा यहाँका प्रधानमन्त्री, राष्ट्रपति या अन्य दलका नेताहरूसँग चाहिँ सोध्नुहुन्छ भने नेपाल के गरिरहेको छ, भविष्यमा नेपालको के हुनेछ, यिनीहरू बताउन सक्दैनन्। मेरो यो च्यालेन्ज छ, तपाईँलाई नेपालको गतिविधिलाई बुझ्नु छ भने पश्चिम देशका मान्छेहरू सोध्नुहोस्, दक्षिण देशको मान्छेहरूसँग सोध्नुहोस्, उत्तरी देशको मान्छेहरूसँग सोध्नुहोस्, प्रष्ट भइहाल्नुहुन्छ। तर कुनै पनि नेपालीले प्रष्ट रूपमा भन्न सक्दैन कि आज हाम्रो नेपालमा यो भइरहेको छ, विगतमा यस्तो थियो र भविष्यमा अब यस्तो हुनेछ, कुनै पनि नेपालीले भन्न सक्दैन।
माननीयज्यू, मैले यहाँलाई यहीँनिर अलिकति प्रश्न गर्न चाहेँ कि यहाँले भन्नुभयो दक्षिण, उत्तर, पश्चिम, यहाँले भन्नुभयो कुनै पनि विषय आउँदै गर्दा जस्तै हामीसँग त उत्तर दक्षिणसँग त सिमाना जोडिएको छ, त्यो सिमानाको विषयमा सिमानाको कुरा आउँदै गर्दा जस्तै हाम्रो नक्साकै विषयमा आउँदै गर्दा संसदमा बवन्डर मचाउने त यहाँहरू पनि हो नि।
धन्यवाद। सुन्नुहोस् न, म हिजो पनि भन्थेँ, आज पनि भन्छु कि राष्ट्रहितको कुरामा हामी जहिले पनि प्रत्येक नेपाली राष्ट्रकै पक्षमा उभिनुपर्छ। तर यहाँ चाहिँ जसरी हाम्रो देशमा एमसिसीको कुरा गर्नुभएको थियो, यत्रो बाउन्डर, यत्रो बवाल, यत्रो चाहिँ आत्महत्या पनि गर्नेहरू चाहिँ तयार पनि थिए, गरे पनि देशमा। तर यो नेताहरू के गरे हाम्रो देशका? जे चाहे पार्लियामेन्टमा केहीहरू बोल्ने, अनि बाहिर चाहिँ फेरि गएर चाहिँ एम्बेसीमा घुमेर केही अरू गर्ने, त्यो किसिमको आखिर विदेशले जे यहाँ चाहन्छ त्यही भयो, न नेताले बोलेर केही भयो न यहाँका जनताको आन्दोलनले गर्दा केही भयो।
भनेको हाम्रो छिमेकी देशहरूले जे चाहे त्यो कुरा हुन्छ भन्ने कुरा यहाँले गर्न खोज्नुभयो।
अहिले पनि म भन्छु कि हाम्रो देश चाहिँ नेपालले चलाएकै छैन, हाम्रो देश चाहिँ नेपालीले चलाएकै छैन, नेपाललाई विदेशले नै चाहिँ नेपाललाई चाहिँ चलाएको छ। म पटक पटक रिपिट नगराउनुहोस्, यहाँ चाहिँ विदेशको निर्देशनमा चाहिँ यहाँ काम हुन्छ। विदेशले जसलाई चाहन्छ उसले मात्र यो चाहिँ कार्यव्यवस्थाको चेयरमा बस्न पाउँछ। त्यो जो पनि होस्, जसले चाहिँ विदेशीहरूलाई रिझायो उसले चाहिँ कार्यव्यवस्थाको चेयरमा पुग्यो। हामीले भोट दिँदा पार्लियामेन्टमा चाहिँ हामी भोट दिने हो, तर चाहिँ हामीले चाहे अनुसार कसैले चुन्न सक्दैनौँ। त्यहाँ पनि दुनियाँको निर्देशनै छ, निर्देशनै अनुसार त्यहाँ हुन्छ।
भनेको हाम्रो देशभित्रभित्रै अरूले चलाइरहेको,
अरूले चलाएको छ प्रश्न मैले बुझे अनुसार, अरूले त के बुझेछ, तर हाम्रो देश चाहिँ रातारात परिवर्तन कसरी हुन्छ, जसको कुनै हैसियतै हुँदैन, त्यस्ता त्यस्ता मान्छे गएर त्यो चेयरमा बस्छन्। जसको हैसियत हुन्छ उसलाई कोही पुछ्दै पुछ्दैन, वास्तै गर्दैन।
एम्बेसीमा पुग्ने बित्तिकै जे कुरा पनि समस्या समाधान हाम्रो देशमा हुने गरेको छ।
सुन्नुहोस् न, कुनै पनि देशका एम्बेसी त्यो देशको लागि त्यो कठपुतली हुन्छ। यहाँ पनि थुप्रै एम्बेसीहरू छन्, त्यो एम्बेसीले गरेर केही हुँदैन, त्यो सब चाहिँ केन्द्रले नै उसको चाहिँ आकाहरू छन् नि, उहाँहरूको निर्देशन यहाँ हुन्छ, उनीहरूको निर्देशन यहाँ चाहिँ खेल गराउने हुन्छ, गेम हुन्छ, बस त्यति हो।
मान्यज्यू, यहाँले चाहिँ संसदमा पनि विभिन्न विषयमा कुरा उठाइरहनु भएको हुन्छ, निकै नै चर्को तरिकाले, निकै नै तार्किक रूपले उठाइरहनु भएको हुन्छ। अब भनिदिनुहोस् कि हाम्रो देशलाई हाम्रै देशले चलाउनको लागि चाहिँ के गर्नुपर्छ?
अब धन्यवाद तपाईँलाई, कति राम्रो राम्रो कुरा प्रश्न गर्नुहुन्छ तपाईँ। हाम्रो चाहिँ व्यक्तिगत म हाम्रो कसरी भनौँ, सबैको मन त बुझे छैन, त्यही भएर म भन्छु है मेरो, किनभने हाम्रो भनेको त सबैको कुरा हुन्छ, अब सबको सोच के छ होइन, तर चाहिँ मेरो सोध्नुहुन्छ भने यो देशलाई चाहिँ नेपालीले चलाउन् भन्ने विषयमा सर्वप्रथम चाहिँ यो देशलाई आत्मनिर्भर बनाउनु पर्यो। जबसम्म हाम्रो देश आत्मनिर्भर हुँदैन तबसम्म हामी चाहिँ स्वाभिमानी र चाहिँ आफ्नो तरिकाले देश चलाउन पाउँदैनौँ। त्यसको लागि कुनै पनि देशको चाहिँ दुईटा चाहिँ पुँजी हुन्छ होइन, एउटा पुँजी हुन्छ त्यो देशको आय स्रोत, अनि अर्को पुँजी हुन्छ त्यो देशको युवा शक्ति। यो दुईटा यदि तपाईँको साथमा छ भने तपाईँ दुनियाँको चाहिँ सबैभन्दा प्रभावशाली चाहिँ देश भइहाल्नुहुन्छ। तर यो दुई मध्ये एउटा पनि तपाईँसित छैन अनि तपाईँ अरूको इसारामा काम गर्नुहुन्न भने, अरूको इसारामा चल्नुहुन्न भने अनि के गर्नुहुन्छ यहाँ? त्यही मजबुरी छ हाम्रो देशमा। हाम्रो देशमा चाहिँ आय स्रोत छँदै छैन। आय स्रोत कसरी आउँछ यसको विषयमा चिन्तनै छैन हाम्रा देशका चाहिँ शासकहरूलाई। कसरी चाहिँ अर्थ चाहिँ यहाँ पैदा गर्न सकिन्छ, त्यस उत्पादन गर्न सकिन्छ पैसा, त्यसको बारेमा हाम्रो देशको नेताहरूलाई चिन्ता छैन। अर्को कुरा रह्यो युवा। अब युवाहरू चाहिँ अब कमसेकम देशमा उद्योगहरू बढ्थ्यो भने त हाम्रो युवा शक्ति त हाम्रै देशमा कमाउँथे नि। नेपाली युवाहरू जुन हाम्रो एउटा कुनै, म पहिल्यै भनिसकेँ, कुनै पनि देशको लागि युवा ठुलो शक्ति हो। हाम्रा देशका नेपाली शक्ति युवाहरू अरू देशमा गएर अरू देशका उत्थान बढाइरहेको छन्, उनीहरूलाई धनी बनाइरहेको छन् काम गरेर। तर हाम्रै देशका युवाहरू हामीलाई चाहिँ यो देशै छोडेर जबरजस्ती बाध्य पारेर उनीहरू चाहिँ बाहिर पठाएका छन्, धमाधम पठाएको छन्। त्यसको कारण के हो भने यहाँ पनि विदेशीहरूकै चालखेल छ। विदेशीहरू चाहन्छ, विदेशीहरूको चाहना छ नेपाल यदि बलियो भयो भने हाम्रो पुछ हुँदैन, नेपाल आफ्नो दायरामा नै राख्न खोज्छन् उनीहरू। ऊ नेपालले पेट पालुस् आफ्नो, त्यहाँ चाहिँ हामीले जे निर्देशन गर्छौँ त्यो गरोस् र यसले चाहिँ अर्थ उत्पादन गर्न थाल्यो भने, युवा शक्ति जमाएर आफ्नै देशमा राख्यो भने यो देशको उत्थान हुन्छ, यो देश अगाडि बढ्छ अनि यो हामीहरूको यहाँ चाहिँ पुछ समाप्त हुन्छ, हामीहरूलाई खोज्दैनन्। जसले गर्दा हामीहरू नेपालीहरूलाई आफ्नो चाहिँ अन्डरमा राख्ने उद्देश्यले हामीहरूको कुनै कार्यक्रमै अगाडि बढ्दैन र यो नेताहरूलाई त जे चाहियो कमिसनहरू धमाधम कुर्सीमै पुगिरहेको छ। त्योभन्दा जनताले के खाएको छ, युवाको चाहिँ भविष्य के छ, यो सब विषयमा उनीहरूलाई चिन्तन गर्ने आवश्यकतै छैन। त्यसको लागि मैले जुन तपाईँको प्रश्न छ, यस्तालाई आउने समयमा नेपाली जनताले हटाइदिनुपर्छ। कुनै चाहिँ यस्ता चिन्तन कि जुन हाम्रो देश कसरी बलियो हुन्छ, कसरी चाहिँ हाम्रो देशको युवालाई यहाँ रोकेर और यही देशमा चाहिँ उन्नति प्रगति चाहिँ हामी गराएर देशलाई चाहिँ प्रतिस्पर्धामा हामी चाहिँ नेपाललाई पुर्याउँछौँ भन्ने मानसिकता जबसम्म सबैको चेतना जाग्दैन तबसम्म यो जसको बानी बिग्रिसकेछ, आदतै बिग्रिसकेको छ, बसेर खाने, मौज मस्ती गर्ने, आफ्नो चाहिँ घर परिवारलाई चाहिँ पाल्ने, बाँकी चाहिँ दुनियाँसँग मतलब नराख्ने, यो मानसिकताका मान्छेहरू जबसम्म रहन्छन् यो कुर्सीमा तबसम्म चाहिँ नेपाललाई हामी बचाउन सक्दैनौँ। यस्तै हो, पेट पालेर बसिरहन्छौँ, त्योभन्दा चाहिँ तरक्की गर्न हामी सक्दैनौँ जस्तो मलाई लाग्छ।
मानेज्यू यहाँ एकजना महिला हुनुहुन्छ। संसदमा महिला सांसदहरूले चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ र यहाँले चाहिँ महिलाका मुद्दाहरूका विषयमा संसदमा कसरी आवाज उठाइरहनु भएको छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। अब तपाईँले चाहिँ महिलाको कुरा गर्नुभएको छ हैन, ठिक छ। अब महिलाको विषयमा महिला त धेरै पिछडिएका हैन, किनभने मेरो राजनीतिक जीवन मैले घर छोडेर बाहिर राजनीतिमा आउनुको कारण थियो समानताको लागि लडाइँ लड्दै म चाहिँ यहाँसम्म पुगेको थिएँ। देशमा जुन वर्षौँदेखि जुन सदियौँदेखि जुन विभेद थियो त्यसको अन्त होस् भनेर नै मूल्य मान्यता लिएर म चाहिँ यहाँसम्म पुगेको हुँ। अब रह्यो सवाल, अब यो लामो छ, यो फेरि कुनै दिन बहस गरौँला, उता नजाउँ।
होइन, यहाँको
तर महिलाको बारेमा जुन सोध्नुभयो, म जुन बेला निस्केको थिएँ समग्र मधेसमै कुनै महिला चाहिँ राजनीतिमा छँदै थिएन त्यो बेला, जसले गर्दा त्यो दिन र आजसम्मको आउँदा आउँदा चाहिँ सन्तुष्टिजनक देखिरहेको छु। किनभने त्यति बेला एउटा महिला चाहिँ घरबाट बाहिर निस्कन नदिने, निस्कन चाहने तर निस्कन नपाउने, निस्कन नदिने भन्ने कुरा थियो। तर अहिले यति चेतना जागेको छ महिलामा पनि कि आफ्नो घर परिवारलाई सम्झाइ बुझाएर अगाडि आउनुभएको छ र त्यहाँ घर परिवारले पनि सपोर्ट गरेको छ। तर रह्यो कुरा चाहिँ महिलाले जुन पाउनुपर्ने अधिकार छ राज्यबाट, त्यो विभेद अहिले पहिला र अहिलेमा मैले फरक देखिरहेको छैन। अहिले पनि महिलाको साथमा त्यत्तिकै विभेद छ। अब महिलाको भूमिकाको बारेमा समय तपाईहरूलाई थाहै छ, हामीलाई सुन्ने समय 1 मिनट पाइन्छ, 1 मिनटमा के भन्ने केही मतलबै आधा सम्बोधनैमा लाग्छ, आधा मिनट जति के बोल्ने, त्यहाँ बोल्ने अवसर पाइन्न। कहिले कहीँ महिनामा एक दिन कहीँ विशेष समय 2-4 मिनटको पाइन्छ, त त्यसमा अरू अरू विषय हुन्छ त्यहाँ। त्यही भएर चाहिँ अब हामी यो बहुदलीय व्यवस्थामा चाहिँ दलीय मूल्य मान्यताको तहत चाहिँ त्योभन्दा बाहिर बोल्न पनि गाह्रो हुन्छ हैन। यो मेरो कुरा मात्रै होइन, सबै पार्टीको कुरा त्यो हो, जसले गर्दा सक्दो जे चाहिँ भन्नुपर्ने महिलाको बारेमा आवाज उठाउन सकेका छैनौँ। तर यति मात्र म तपाईँको माध्यमबाट म भन्न चाहन्छु कि प्रत्येक निकायमा महिलाको सहभागिता चाहिँ कम छैन, योगदान कम छैन। पुरुषको भन्दा चाहिँ महिला कुनै क्षेत्रमा चाहिँ पछाडि बसेर चाहिँ काम गर्दैनन्, बरु उनको भूमिका अगाडि नै देखिरहेको छु। तर पुरुषहरूको जुन मानसिकता हो कि महिलामाथि विश्वास नगर्नु, भरोसा नगर्नु, त्यो पनि चाहिँ एउटा महिलाको चाहिँ सम्मान र महिलाको अधिकारमा चाहिँ कतै न कतै घात पहुँचाएको छ।
जस्तै देशको प्रतिनिधित्व गर्ने ठाउँ संसद, जहाँ नै महिलाहरू बोल्ने विषयमा चाहिँ पछि पारिन्छन् भनेर यहाँले इङ्गित गर्नुभयो होइन। विभिन्न राजनीतिक दलबाट महिला सांसदहरू निर्वाचित भएर त्यहाँ जानुभएको छ र यो महिलाका मुद्दाका विषयमा यहाँहरू चाहिँ छुट्टै बसेर, महिला सांसदहरू छुट्टै बसेर चाहिँ छलफल गर्नुहुन्छ या गर्नुहुन्न?
यसमा चाहिँ म चाहिँ प्रष्ट भन्छु, आफ्नो आफ्नो पार्टीका महिलाहरू जे जति सरसल्लाह गरे पनि संयुक्त रूपमा सबै पार्टीका महिलाहरू एक ठाउँमा महिलाको हकहितमा चाहिँ अलि बलियो तरिकाबाट हामी आवाज उठाउँ भन्ने यो किसिमको बैठकहरू भएको छैन। कुनै चाहिँ एनजिओ वा एनजिओले यदि चाहिँ कुनै ठाउँमा यदि कार्यक्रम गरेर संयुक्त रूपमा बोलाएछ भने त उसको आफ्नो एजेन्डा हुन्छ, आफ्नो विषय हुन्छ, यसमा यो छलफलमा भन्नुहोस्, त्यो बेग्लै कुरा हो। तर संयुक्त रूपमा सबै पार्टीका महिलाहरू हामी बसेर यस्तो चाहिँ महिलाको हक अधिकारको बारेमा अगाडि बढ्नुपर्छ भन्ने किसिमको छलफल भएको छैन।
जस्तै अब अलिकति यहाँको राजनीतिक जीवनतिर पनि फर्क्यौँ। 2047 सालतिरबाट यहाँले राजनीति सुरु गर्नुभयो। खास के कारणले, के आशाले र के उत्साहले चाहिँ राजनीति गर्नुभयो अथवा के कुराले यहाँलाई राजनीति गर्न प्रेरित गर्यो?
सुन्नुहोस्, अब धन्यवाद तपाईँलाई। मेरो धेरै लामो पृष्ठभूमिहरू छ राजनीतिक, किनभने म राजनीतिक सुरुवात 2046 सालमा नै गरेको हो। किनभने कि त्यति बेला चाहिँ अब स्वर्गीय गजेन्द्र नारायण सिंहजी सप्तरी जिल्लावासी हुनुहुन्थ्यो। उहाँ चाहिँ अब यही राजनीतिक चाहिँ कुराकानीको क्रममा कपिलवस्तुमा पुग्नुभयो। अनि त्यति बेला चाहिँ उहाँको नाम सुनेर यस्तो यस्तो छ, हुन त अब देशको जुन गतिविधि थियो त्यहाँ मधेस र पहाडको बिचमा दूरी गर्ने, विभेद गर्ने, समानताको कुरा नगर्ने, त्यो विषय त म सुन्दै आएको थिएँ। त्यो मलाई कतै कतै नराम्रो पनि लाग्थ्यो, किनभने भुइँभागले केही हुँदैन। मधेस पनि नेपाल हो, पहाड पनि नेपाल हो, हिमाल पनि नेपाल हो, हामी सबै नेपाली हौँ। जसले गर्दा चाहिँ भुइँभागमा बसोबास गरेको हुनाले यदि विभेद छ भने गलत छ भन्ने मेरो बालकालदेखिको मान्यता थियो। हुन त्यति बेला म समथिङ त्यही 21-22 वर्षको मेरो एज थियो है। तर उहाँसँग उहाँको कुरा सुनेर म धेरै प्रभावित भएँ र सबैभन्दा पहिला म उठेर बोलेँ कि तपाईँ अगाडि बढ्नुहोस्, म तपाईँको साथमा छु। अनि त्यसपछि चाहिँ स्वर्गीय गजेन्द्र नारायण सिंहजी जो देशभरिमा कुनै महिला थिएनन्, अनि उहाँ चाहिँ उहाँलाई मैले त्यत्रो आश्वासन दिएको नाताले पनि उहाँको उत्साह बढ्यो होला। अनि उहाँले मलाई चाहिँ जहाँ जानुहुन्थ्यो मेचीदेखि महाकालीसम्म, खास गरी त उहाँ मधेस नै उहाँको बेस थियो सुरुवातमा। अनि चाहिँ प्रत्येक जिल्लामा जाँदा मलाई साथमा महिला चाहिँ प्रतिनिधित्व गराउनलाई लग्नुहुन्थ्यो। अनि म चाहिँ साथमा उनको प्रत्येक जिल्लामा चाहिँ गएँ। अनि उहाँ चाहिँ अब मञ्च सञ्च लाग्दा सबै महिलाहरूको विषयमा कुराकानी उठाउँदै अरू चाहिँ सुतेको आफ्नो अधिकारको लागि चुप लाग्ने मधेसीहरूलाई पनि अलिकता यसो होइन अब त्यहाँ सम्झाउने काम गरेँ मैले साथसाथमा। अनि त्यसपछि चाहिँ हामी 47 सालमा फेरि पार्टी बनायौँ, नेपाल सद्भावना पार्टी। 46मा गयौँ, 47 3 गते, वैशाख 3 गते हामी पार्टी बनायौँ। अनि पार्टी स्थापना गरेपछि फेरि हामी चाहिँ अब सङ्गठनतिर लाग्यौँ, राम्रै चाहिँ त्यहाँ प्रोत्साहन पनि पाइन्थ्यो। अनि फेरि 48मा चुनाव आइहाल्यो। 48मा चुनाव चाहिँ आउँदा अब म त चुनाव लड्ने पक्षमा थिएन, किनभने जहाँ मेरो घर हो त्यहाँ चाहिँ हाम्रै परिवारको एकजना चाहिँ पञ्चायतै कालदेखि चाहिँ कन्टिन्यू जित्ने मान्छे हुनुहुन्थ्यो, भगवान दास गुप्ताजी। जसले गर्दा चाहिँ अब एउटै परिवारको दुई ठाउँमा दुईजना कसरी लड्ने भनेर मैले चुनाव लडेन। उहाँलाई त मनाउने कोसिस गऱ्यौँ यही पार्टीमा आउनुहोस् भनेर, तर त्यति बेला उहाँ राप्रपामा हुनुहुन्थ्यो। अनि चाहिँ जुन सपोर्टरहरू थिए मलाई लड्न दिएनन् कि होइन तपाईँ लड्नुहुन्छ भने दुईजनामा अलि गडबड हुन्छ भनेर, हुन्छ नि घर आइसी त्यो प्रश्न यही भन्नु पर्यो। अनि म लड्दिनँ भने। अनि गजेन्द्र नारायण सिंह स्वर्गीय हाम्रो नेता थिए त्यति बेला, लगेर मलाई सर्लाही क्षेत्र नम्बर 1बाट चुनाव लडाउनु भयो। अनि 48 सालमा। अनि त्यहाँ पनि राम्रै पोजिसन थिएँ, म दोस्रो पोजिसनमा पनि आएँ, तर नेपाली काङ्ग्रेस जितेको थियो ब्रह्मनारायण चौधरीज्यू। अनि यस्तै काम गर्दा गर्दा फेरि 51को चुनाव आयो। त्यहाँ चाहिँ मैले त्यो क्षेत्रमा अब जान नमानेर अनि फेरि 12 क्षेत्र नम्बर 4बाट म चुनाव लडेँ। त्यहाँ एमालेका सलिम मिया अन्सारी जिते। अनि फेरि म 56को पनि चुनाव लडेँ, कपिलवस्तुको क्षेत्र नम्बर आफ्नो क्षेत्र छोडेर त्यहाँ पनि अर्को क्षेत्रमा, त्यहाँ चाहिँ वीरेन्द्र कनोडिया जिते। म भनौँ 56सम्म म चुनाव लड्दै आएका थिएँ।
अनि पार्टीमा चाहिँ अब फुल टाइमर भएर काम गरेँ, पार्टीको केन्द्रीय सदस्य, पार्टीको चाहिँ सह महासचिव, पार्टीको महासचिव, पार्टीको राष्ट्रिय उपाध्यक्षसम्म म त्यो पार्टीमा थिएँ, काम गर्दै आएँ। अनि महिलाको जिम्मेदारी त महिलाहरूलाई नै दिइदिएँ, मेन चाहिँ स्टिममै काम गरेँ, यहाँसम्म काम गर्दै आएँ। अनि काम गर्दै गर्दा गर्दै गर्दा यो चाहिँ संविधान सभाको चाहिँ निर्वाचन आउँदा आउँदा त्यो पार्टी चाहिँ टुक्रा टुक्रा भइहाल्यो। स्वर्गीय गजेन्द्र बाबुको बिचरा,
हामी त्यतातिर अलिकति जान्छौँ। अहिले जस्तै मैले यहाँसँग एकजना नेताको, एकजना सांसदको रूपमा कुरा गरिरहेको छु होइन। जस्तै अमृता देवी अग्रहरी अहिले चाहिँ सांसद नभएर अरू कुनै विधाको मान्छे पनि त हुन सक्नुहुन्थ्यो। हजुरलाई चाहिँ अहिलेको यो अवस्थामा आउन अथवा राजनीति गर्नलाई चाहिँ मुख्य के कुराले चाहिँ प्रेरित गरेको थियो?
म बालकालदेखि सुन्दै थिएँ कि हाम्रो देशमा पहाडी र मधेसीको बिचमा धेरै भिन्नता छ, मधेसीहरूप्रति पहाडीहरूको नकारात्मक सोच छ भन्ने किसिमको जुन किसिमको चर्चा थियो, त्यति बेला चाहिँ मैले सक्रिय राजनीति नभएर पनि म के चिन्तन गर्थेँ भने कि नेपाल एउटै हो। म फेरि रिपिट गर्छु, यो कुरा भनिसकेको छु होइन, मधेस हो, पहाड हो, हिमाल हो, त्यो बसोबासले गर्दा यदि हाम्रो समुदायसँग हामीसँग चाहिँ विभेद छ भने यसको लडाइँ म लड्छु भन्ने मान्यता लिएर म राजनीतिमा आएको हो। अनि त्यो मूल्य मान्यता हिजो पनि मेरो थियो, आज पनि म नेपाल कम्युनिस्ट पार्टी एमालेमा छु, तापनि म विभेदकै खिलाफमा आज पनि छु। त्यो म आफ्नो चाहिँ व्यक्तिगत मुद्दा छोडेको छैन, किनभने मेरो मान्यता छ कि हामी सबै नेपाली हौँ, हाम्रो चाहिँ नेपालमा सबैको बराबर हक अधिकार छ प्रत्येक क्षेत्रमा, चाहे त्यो राजनीतिक हो, सामाजिक हो, सरकारी हो, गैर सरकारी हो, प्रत्येक स्थानमा प्रत्येक समुदायको सहभागिता हुनुपर्छ। त्यो मधेसीको मात्रै होइन, पिछडिएका वर्ग जसरी अब महिला नै कति पिछडिएका छन्, तर महिलाको प्रति चाहिँ फेरि त्यही ठाउँमा आए, महिलाको उत्थान छ, हामी 33% दिइदिएँ, त्यो मुखले भनेर हुँदैन, कागजमा लेखेर पनि हुँदैन, त्यो दिमागमा राखेर कार्यान्वयन गर्नुपर्छ। कसैको नीतिमा छैन भन्ने एकतिर, लेख्ने एकतिर, गर्ने एकतिर। त्यही भएर यो अहिले जुन चाहिँ 110 महिला चाहिँ समानुपातिक जुन सिट छ, त्यसमा चाहिँ त्यसको परिणाम हो कि महिलाहरू चाहिँ देख्न पाइन्छ।
जस्तै मान्यज्यू, यहाँले आफैले पनि एउटा मुद्दा बनाएको छु, छोडेको छैन भन्नुभएको छ। जस्तै हिमाल यो पहाड र तराई बिचको जुन एउटा भाष्य निर्माण भएको छ, यहाँले बुझ्नुहुन्छ, जुन भाष्य निर्माण भएको छ यसमा चाहिँ को दोषी छ?
यसमा दोषी कोही छैन, बुझ्न नसकेर हो, नबुझेर नै अब बिस्तारै बिस्तारै मधेसका मान्छे पनि बुझ्न थालेका छन् र बिस्तारै बिस्तारै चाहिँ पहाडका मधेसी के अरे मान्छेहरू पनि बुझ्न थालेका छन्। जुन यो देशको शासक वर्गहरू थिए उहाँहरूको कमी कमजोरीले पनि चाहिँ यो चाहिँ निर्माण भएको थियो परिस्थिति। तर अब बिस्तारै बिस्तारै सबैले बुझिरहेको छन्। अहिले पनि एउटा मानसिकता छ, हेर्दैछु सुन्दैछु, जो मधेसमा बसोबास गरेको छ त्यो भारतीय त होइन नि, बर्डरमा उसको घर छ त उसको गल्ती त छैन। अहिले पनि चाहिँ कसै कसैको दिमागमा जुन कन्सेप्ट हुन्छ नि एउटा, त्यो अहिले पनि छ कि मधेसमा बसोबास गर्ने जनताहरू यो भारतीय हुन्। यो कन्सेप्ट गलत हो कि होइन?
यसमा चाहिँ यो समग्र कुनै एउटा पक्षले त्यो कुराहरू, एउटा पक्षमा चाहिँ समस्या छ दुवैपट्टि होइन, एउटा पक्षमा समस्या छ, त्यसपछि चाहिँ त्यो चाहिँ समग्र पहाड र तराईलाई हेर्ने दृष्टिकोण नै फरक भइसक्यो। अब यहाँहरू जस्तो सांसदले चाहिँ तल गएर के भनिदिनु पर्यो भने त्यो पहाडियाले हामीलाई हेपेको होइन, पहाडियाले हेपेको होइन, यहाँहरूले भनिदिनु पर्यो र तराई मैले अनि पहाड
होइन होइन, त्यो कार्यान्वयनमा लाउनुहोस् न पहिला त, त्यो किसिमको कार्यान्वयनमा लाउनुहोस् न, कार्य त गर्नुहोस् न, त्यो प्रदर्शन गर्नुहुन्छ, चित्त बुझाउनुहुन्छ, देखाउनुहुन्छ, अनि गएर मधेसमा हामी बस्न पाउँछौँ। हामी गएर त्यहाँ त्यहाँ झुठा नारा लगाउने र व्यवहारमा चाहिँ आज पनि विभेद जारी छ भने हुन्छ र? हुँदैन नि। त्यही भएर चाहिँ यो भनेर हुँदैन, यो गरेर देखाउनु पर्यो। खै हामी यहाँ माथि नै बसेर विभेदका शिकार भइरहेको महसुस गरेछौँ भने त्यहाँ आम जनतालाई कसरी सिकाउँछौँ यस्तो गर्नुहोस् भनेर? पहिला त हामीले सन्तुष्ट हुनु पर्यो नि कि हाम्रो साथमा विभेद भइरहेको छैन। हाम्रै साथमा विभेद भएको छ भने अनि चाहिँ आम जनतालाई हामी सिकाउन सक्छौँ?
हामी त प्रष्ट भन्छौँ कि तपाईँहरू आफ्नो अधिकारको लागि आवाज उठाइराख्दै गर्नुहोस्। रह्यो सवाल राष्ट्रियताको कुरा, त राष्ट्रियताको विषयमा मधेसी जति राष्ट्रियता मैले पहाडमा बसेर पहाडीहरूमा त देख्दिनँ, किनभने पहाडीहरू पहाडी भाइ दाजुभाइ दिदीबहिनी मुखले चाहिँ राष्ट्रियता देखाउनुहुन्छ, तर मधेसका मान्छेहरू त गरेर देखाउँछन् नि। हिम्मत छ भने कुनै बार्डरमा आएर चाहिँ कसैले चाहिँ नेपालको भूभाग चाहिँ हर्पने कोसिस गरोस् न, हेरोस् न तमासा, त्यहाँ मधेसमा बस्ने मधेसीहरू के के गर्छन्। नेपालीहरू आफ्नो भूमिको रक्षा गर्नको लागि आफ्नो जान चाहिँ को बाजी लगाउने चाहिँ मधेसीहरू यहाँ त्यो खाली काठमाडौँमा बसेर चाहिँ नारा बोलेर मात्रै भएन नि, खट्ने त मधेसमा बस्ने नेपाली हो। त्यही भएर कुनै राष्ट्रियताको विषयमा मधेसीहरू चाहिँ पछाडि छैनन्। यहाँहरूको जुन एउटा कन्सेप्ट छ, जुन दिमाग छ, जुन चिन्तन छ, त्यो दरिद्र जुन मानसिकता छ, जसले गर्दा यो वातावरण क्रिएट गरेको छ।
जस्तै अहिलेको यो जुन परिस्थिति छ, यो यस्तो किसिमको यो भाष्यलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ के गर्नुपर्छ, अलिकति सुझाव।
यसको लागि अन्त के छ भने कि अब प्रत्येक निकायमा चाहिँ चाहे त्यो मधेसका नेपाली हो, पहाडका नेपाली हो, हिमालका नेपाली हो, एक समान व्यवहार चाहिँ मा ल्याउनुपर्छ। यसको अन्तको लागि समान व्यवहारमा नलाएसम्म यो चाहिँ विभेदको अन्त भयो भन्ने चाहिँ मान्न सकिन्न र अरूलाई मनाउन पनि सकिन्न। जसले गर्दा यसको चाहिँ निर्माण गर्नु पर्यो। त्यो भनेर मात्रै भएन, कार्यान्वयन गर्नु पर्यो। चाहे त्यो जिल्लाको प्रशासक होस्, जिल्लामा प्रशासक बस्ने पनि पहाडकै मान्छे हुन्छन् प्रायः। त्यहाँ चाहिँ भन्छन् नि यो त नक्कली नागरिकता लियो, होइन
होइन, त्यो त्यसमा चाहिँ राज्यको एउटा सिस्टम हुन्छ, को कहिले कहाँ पुग्छ, को कहिले कहाँ पुग्छ। त्यो
होइन, सुन्नुहोस् न, छँदै छैन, सङ्ख्या नै छैन मधेसीहरूको। मधेसियाहरू चाहिँ सङ्ख्यामा यहाँ चाहिँ यो देशको सङ्ख्यामा सबैभन्दा बढी चाहिँ जनसङ्ख्या मधेसकै नेपालीहरूको छ। तर चाहिँ कुनै पनि चाहिँ भनौँ नि प्रमुख पोस्टमा मधेसीहरू पुग्नै पाएको छैनन्। अनि त्यही नै, त्यही मैले त्यो भनेको होइन, सुन्नुहोस् न यो कुरा, मैले यो कुरा
यहाँले त्यो भन्दै यहाँले त्यो भन्दै गर्दाखेरि यो देशको राष्ट्रपति, पहिलो राष्ट्रपति नै त मधेसी मूलबाट हुनुभयो नि त फेरि।
सुन्नुहोस् न, मैले होइन, त्यो त भयो होइन, त्यसको मतलब तपाईँ यो नठान्नुहोस् कि मधेसमा योग्य मान्छे छैनन्, छन् होइन। अब म लामो तपाईँसँग 2 घन्टा बहस गर्छु यसको विषयमा, कुन कुन तरिकाबाट त्यहाँ चाहिँ व्यवहार गर्छन् कि उनीहरू चाहिँ आफ्नो परीक्षा छोडेर पनि भागेको हुन्छ। त्यो आर्मीमा जाँदाखेरि त्यहाँ पनि दुर्व्यवहार भएको, पुलिसमा भर्ती हुँदा त्यहाँ पनि दुर्व्यवहार पाएका थियौँ हामी। हामी कहाँ त आउँथ्यौँ, भागेर रोएर अनि छोडेर गएका हुन्। त्यो अब कसैको निर्देशनमा थियो अनि कसरी हुँदै थियो, यो सबको अन्त हुनुपर्छ। यो मधेसको नेपाली पनि हाम्रो चाहिँ जनता हुन्, यिनको साथमा विभेद हुनु हुँदैन भन्ने जबसम्म चिन्तन र मानसिकतामा हुँदैन।
होइन मान्यज्यू, यस्तो एउटा समूह अथवा एउटा व्यक्ति अथवा केही व्यक्तिहरूले चाहिँ जस्तै पहाडमा आउँदै गर्दा तराईका मान्छेलाई गाली गर्ने अथवा कुट्ने, अथवा पहाडका मान्छेहरू तराईमा जाँदा तराईका मान्छेहरूले कुट्ने गर्दै गर्दा चाहिँ तराई र पहाड बिच नै दरार छ त भन्नु भएन नि।
होइन, यो त गलत हो, एकदम गलत हो। मधेसका मान्छे पहाडमा आउँछन्, उनीहरूलाई सम्मानित गरेर प्रफुल्लित गर्नु पर्यो। पहाडका मान्छे मधेसमा जान्छन्, उनीहरूलाई पनि सम्मानित गर्नु पर्यो र त्यो गरेकै हामीले पाएका छौँ। त्यहाँ चाहिँ अब जो पनि प्रमुख हुन्छ, जो पनि काम गर्ने निकाय हुन्छ, पहाडकै मान्छे हुन्छन् प्रायः। फेरि म त्यो कुरा रिपिट गर्छु, तर चाहिँ कसैले त्यहाँ अपमानित भएर आएको छैन। आम जनताको कुरामा अब टोल छिमेकीमा झै झगडा बवाल यो त अब स्वाभाविक कुरा हो, यसमा कुनै ऊ छैन। तर चाहिँ एउटा तपाईँको कुराबाट म सहमत छु। स्वर्गीय गजेन्द्र नारायण सिंह चाहिँ हाम्रो जुन पार्टी बनाउनु भएको थियो, नेपाल सद्भावना पार्टी, जसको हामी संस्थापक मेम्बर थिए, उनको चाहना थियो देशमा शान्ति आओस्, हाम्रो देशमा शान्ति होस्, विवाद नहोस्, तराई पहाड हिमाल सब एक भएर हामी एकजुट भएर देशलाई माथि कसरी उठाउँ भन्ने मान्यता चाहिँ बोकेर उहाँले पार्टी खोल्नु भएको थियो। तर केही चाहिँ मधेसी नेताहरू, स्वार्थीहरू, गलत तत्त्वहरू पार्टी खोलेर चाहिँ अहिले मधेसीलाई बेचेर चाहिँ अनावश्यक चाहिँ फाइदा मात्रै लुटेको छ। झन् पहाडी र मधेसीमा झगडा चाहिँ फैलाउने कोसिस गरिरहेको छ त्यो निहित स्वार्थको लागि। किनभने कि त्यो जुन पहिला थियो त्यो अब न पहाडी भाइमा छ न मधेसीहरूमा छ। दुवै चाहिँ धेरै हदसम्म चाहिँ यसमा सोचिसकेको छन्। तर चाहिँ मैले भने कि अहिले पनि सावधान र सचेत हुने चाहिँ छ, आवश्यकता छ। किनभने त्यस्तै गलत तत्त्वहरूलाई यसले राज्यले प्रोत्साहित पनि गरिरहेको छ। त्यस्तै गलतहरूलाई प्रोत्साहित गर्दै गयो भने भोलिको दिनमा फेरि मधेसी र पहाडीको विवाद हुँदैन भन्ने चाहिँ छैन। हुन त अब हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले धेरै चाहिँ विश्वास दिलाएको छ। त्यसमा चाहिँ देशभरिमा चाहिँ आफ्नो चाहिँ कार्यक्रमको दौरान मधेसीहरूलाई चाहिँ मलाई जुन लाग्छ सुन्दैछौँ धेरै चाहिँ उसले पहिलाको भन्दा अहिले चाहिँ मधेसीहरू नेपाल कम्युनिस्ट पार्टी एमालेको गतिविधिबाट चाहिँ धेरै सन्तुष्टि पनि देखाइरहेको छन्, जसले गर्दा मलाई चाहिँ सन्तुष्टि छ। त्यही विचार र चिन्तन र सोचले गर्दा म पनि नेपाल कम्युनिस्ट पार्टी एमालेमा चाहिँ प्रवेश गरेँ कि यो देशको हितमा यदि कोही छ भने एमाले नै छ। कमसेकम मधेसको प्रति चाहिँ यति चिन्तन राख्छ, यति सोच राख्छ, मधेसको मात्रै होइन समग्र देशमा चाहिँ यदि कसैको चिन्तन राम्रो छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले के छ। फेरि यो नसोच्नु होला कि म एमालेमा आएर यस्तो कुरा भन्दैछु, यो सत्य र तथ्य हो।
हामी जस्तै तराईमा विभिन्न सम्भावनाहरूको खानी छ, पूर्वाधारहरू लैजानको लागि सहजता पनि छ, साथसाथै तराईमा भोक छ, गरिबी पनि छ। अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले देखाएको तथ्याङ्क अनुसार सबैभन्दा धेरै चाहिँ गरिबी तराईमा छ। यो गरिबी अन्त्य, यो भोक अन्त्य गर्नको लागि यहाँहरूले के गरिरहनु भएको छ जो चाहिँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ?
मधेसको बारेमा बडा गम्भीर प्रश्न उठाउनुभयो। यसमा म के भन्न चाहन्छु, यहाँ पनि मैले साजिस देखिरहेको छु। भन्नलाई नेपाल चाहिँ कृषि प्रधान देश हो हैन। अहिले तपाईँ आफै भन्नुभयो सबभन्दा धेरै गरिबी मधेसमा छ, त्यो सही कुरा हो। किनभने त्यो खेतीपाती बाहेक अरू त त्यहाँ केही थिएन हैन। एउटा चाहिँ अब भनौँ नि यो जङ्गलहरू थियो त्यहाँको, त्यो जङ्गलहरू पनि एकदम ध्वस्त भइसकेको छ, समाप्त भइसक्यो, कतै जङ्गलै छैन त्यहाँ। एउटा चाहिँ त्यो पनि अब भनौँ नि भन्थे कुनै जमानामा नेपालको धन के अरे हरियो वन होइन, त्यो पनि सिद्धिसकेको छ, कमसेकम त्यो पनि त्यहाँ थियो एउटा होइन कहिलेकाहीँ। अनि त्यो यो पनि नसोच्नु होला त्यो जङ्गलले गर्दा मधेसीलाई के उपलब्धि थियो, त्यो छैन। तर तापनि चाहिँ एउटा हुन्छ नि त्यो देखेर पनि एउटा मनमा थियो आफ्नो सानो त्यानो कामसाम चाहिँ त्यो वन कार्यालयको माध्यमबाट केही गरिराखेको थिएँ, त्यो पनि सिद्धिसक्यो छैन। अब रह्यो सवाल कृषिको कुरामा सरकार कति गम्भीर छ। विगत म अहिले यो वर्ष कुरा गर्दैछु, विगतमा त जे थियो, विगतमा त यति धानहरू हुन्थ्यो कि अब त्यसको कुनै सीमै थिएन। म पनि एउटा किसानकै छोरी हुँ, हाम्रै घरमा कति धान हुन्थ्यो, कति धान हुन्थ्यो, हामी हेर्थ्यौँ त त्यो धानै धान चाहिँ देखिन्थ्यो त्यहाँ चाहिँ धान के भन्छन् हाम्रो कहाँ त खेत खरिहान भनिन्छ त्यहाँ। तर अहिले त्यो परिस्थिति त्यहाँ अब छैन। अब राज्यको चाहिँ हेर्नुहोस्, एक त कृषिको प्रति गम्भीरता पनि नदेखाउने र विगतभन्दा यो वर्ष चाहिँ करिब 10 लाख मेट्रिक टन समथिङ बढी उत्पादन भएको छ। तर त्यो धान चाहिँ उत्पादन भएर के गर्नुहुन्छ? यो राज्यले न त्यो किसानलाई मूल्य दिन्छ, न त्यो किसानको धान खरिद्छ, त्यो धमाधम त्यो धान चाहिँ बाहिर चाहिँ निकासी हुन्छ, रोक्नै सकिन्न नेपालमा। के कारण हो त्यो? झन् चाहिँ आज त्यो मजबुरी किन किसानहरूलाई छ? त्यही धानको बाली बेचेर, धान बेचेर घरमा बिहा गरिन्छ, त्यो ट्याक्स सरकारको तिरिन्छ, बच्चाको फिस चाहिँ तिरिन्छ, अनि थुप्रै जे घर कार्य छ त्यही धानै बेचेर चल्छ। अनि प्रथम किसानले चाहिँ खाद्य संस्थानलाई समात्छ, मेरो धान किन्नुहोस्, उनीहरू वास्तै गर्दैनन्। राज्यको निर्देशनै छैन। धमाधम सस्तो धान चाहिँ नेपालको धान सस्तो बाहिर धमाधम निकासी भएको हुन्छ हेर्नुहोस्। अनि केही महिनापछि फेरि यहाँ चामलको अभाव हुँदा त्यही धानको चामल फेरि महँगो रेटमा त्यहाँबाट फेरि आयात गराइन्छ। यो के हो यो मधेसको दुर्दशा? त्यहाँ भएन, बाध्य भएर जो धान बेचेको छ, बाध्य भएर त्यही अभाव, चावल खाने अभावमा त्यो महँगो चावल किनेर फेरि खाइरहेको छ। यो राज्यको कमी कमजोरी हो कि होइन? अनि यस कमसे कम पहिला त थुप्रै खेतीपाती जग्गा जमिन थियो, तर अहिले चाहिँ त्यो चारैतिर मधेसमा सहरीकरण भइरहेको छ, चारैतिर गाउँ घरेडीको घर घडेरीमा जग्गाहरू गइरहेको छ, जग्गैको अभाव चाहिँ भइरहेको छ। पहाडबाट सेराई बसाई गरेर धमाधम मधेसमा बसोबास गरिरहेको छन्, त्यो पनि रोकिरहेको छैन। पहाडमा चाहिँ अन्न धान चाहिँ पैदा पनि गर्न नसक्ने, अनि त्यहाँ पहाडमा सुविधा गरेर आफ्नो चाहिँ हाम्रो नेपालीहरूलाई त्यही ठाउँमा चाहिँ बस्ने व्यवस्था पनि गराउन नसक्ने, अनि त्यो सेराई बसाई गराएर धमाधम चाहिँ हाम्रो नेपालीहरू पहाड छोडेर न त्यहाँ धान चाहिँ पैदा हुन्छ न त्यहाँ बसोबास हुन्छ। जहाँ धान पैदा हुन्छ त्यहाँ आएर बसोबास के अरे घर घरेडीको नाममा जग्गा किन्ने अनि सहरीकरण गर्ने, गाउँ बसाउने, दिन प्रतिदिन चाहिँ त्यो कृषि प्रधान देश चाहिँ जुन चाहिँ धेरै भाषण दिन्छ नि प्रतिनिधि सभामा, त्यो कहाँ गइरहेको छ? जग्गै सिद्धिन थालेको छ। अनि मधेसका जनता गरिब हुँदैनन् भने को गरिब हुन्छ त? अरू कुनै उहाँहरूको स्रोत छैन। अब त्यही घर जग्गा चाहिँ ब्याङ्कमा राखेर कर्जा लिएर धितो लिएर आफ्नो चाहिँ युवाहरूलाई विदेश चाहिँ बाध्य भएर पठाउने बाहेक अरू त केही पनि मधेसको छैन। त्यो सब यो राज्यले के गरिरहेको छ? यो हाम्रो ब्रेनले काम गरेछ भने कि के गर्नुपर्छ भनेर यो राज्यको कुर्सीमा बसेर किन गरिरहेका छैनन्? त्यो त गर्नुपर्ने नि। यही हाम्रो देशको विडम्बना छ, दुर्भाग्य छ। अनि हाम्रो देशमा कहिले आशा गरौँ केही हुन्छ भनेर।
जस्तै मान्यज्यू, यहाँको राजनैतिक जीवन लामो छ, राष्ट्रिय महिला मञ्चको अध्यक्ष हुँदै, नेपाल सद्भावना पार्टीको चाहिँ संस्थापक हुँदै, राष्ट्रिय जनता पार्टी हुँदै, जनता समाजवादी पार्टी हुँदै अहिले नेकपा एमालेमा आउनुभएको छ। एकजना राजनीति गर्छु भन्ने राजनीतिज्ञको लागि चाहिँ यो पार्टी किन फेरिरहनु पर्ने रहेछ?
यसमा चाहिँ ठिक भन्नुभयो तपाईँ। मैले त स्वर्गीय गजेन्द्र बाबुलाई एउटा देशको एकदमै चाहिँ इमान्दार र देशको प्रति चाहिँ चिन्तन मनन, देशमा शान्ति चाहने नेतृत्व पाएको हुनाले उहाँको साथ दिनलाई म चाहिँ राजनीतिमा निस्केका थिएँ। तर यहाँ उहाँको स्वर्गवास भएपछि त्यो उद्देश्य भनेको के हो थाहै छैन, मतलबै छैन, कसरी पद पाइन्छ। त्यो पदको चाहिँ लुछालुछ तानातान, जहिले पनि पार्टी जोड्ने अनि तोड्ने, 2 महिनामा पार्टी चाहिँ जोडिन्छ, फेरि 15 दिनमा पार्टी टुट्छ। यो किसिमको त्यो प्रवृत्ति देखेर मैले इमान्दार राष्ट्रको चिन्तन गर्ने, राष्ट्रको प्रति भिजन हुने मलाई नेता चाहियो भनेर म चाहिँ चिन्तन गर्दा गर्दा चाहिँ माननीय श्रद्धेय चाहिँ केपी शर्मा ओलीजीलाई चाहिँ महसुस गरेर पाएर दिलबाट, अनि उहाँलाई मैले चाहिँ अब यहाँ नै राष्ट्रको प्रति केही गर्नुहुन्छ, राष्ट्रमा हुँदै आएको सदियौँदेखि विभेदको अन्त गराउन सक्नुहुन्छ भन्ने मूल्य मान्यता मनमा राखेर चाहिँ उहाँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई स्वीकारेर म उता गएँ।
मान्यज्यूको मनमा
यो मधेसका नेताहरूको त्यो गतिविधिबाट म एकदम घृणा मलाई लागिसकेको थियो। त्यो घृणाले गर्दा मैले त्यो मधेसवादीहरू चाहिँ नेताहरूलाई त्यागेर नेपाल कम्युनिस्ट पार्टी एमालेमा आएको हो, राष्ट्रको हितमा, जनताको हितमा। र त्यो पनि मैले तपाईँलाई फेरि जोरदार आवाजले भन्छु कि मेरो जुन मूल्य मान्यता व्यक्तिगत छ त्यो कायम राखेर नै म जहाँ रहन्छु त्यो मेरो कायम रहन्छ। म देशमा सदियौँदेखिको विभेद अन्त होस्, देशमा शान्ति होस्। विभेदको अन्त भयो भने शान्ति भइहाल्छ, खोज्नै पर्दैन। तर चारैतिर चाहिँ सब पीडित छन्, सबै समुदायलाई म जहाँ तहाँबाट आन्दोलन भइरहेको छ, कसरी कसले मिलाउन सक्छ? कसैले मिलाउने प्रयास पनि गरिरहेको छैन। त्यहाँ बरु झन् चाहिँ उचालेर हत्या हिंसा गराइदिन्छन्। अनि त्यसको अन्तको चाहिँ तलासमा म हिजो पनि थिएँ, अहिले पनि छु र भविष्यमा पनि मेरो त्यही मूल्य मान्यता छ।
जस्तै मान्यज्यू, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अबको संसद चाहिँ कस्तो संसद, अबको नेपाल कस्तो नेपाल, र यहाँले नेपालको बारेमा चाहिँ के सोच्नु भएको छ?
नेपाल हेर्नुहोस्, कुनै पनि एक नागरिकको लागि उसको देश सबैभन्दा प्यारो हुन्छ, हैन? किनभने कि म एउटा नेपाली हुँ र नेपालीको नाताले म यही भन्न चाहन्छु कि मेरो चाहिँ देश, मेरो चाहिँ जन्मभूमि नै सर्वोपरि हो। यसको उन्नति होस्, यसको प्रगति होस्, यस यहाँ बसेका जनता चाहिँ सुखी हुन्, सम्पन्न हुन्, उनलाई समृद्धि प्राप्त होस् भन्ने मूल्य मान्यता मेरो छ र त्यही अनुसार सदनमा बोल्ने चाहिँ अब कोसिस पनि गर्छौँ, तर समय उमयको अभाव हुन्छ, तर तापनि कुरा त गइहाल्छ, अरू साथीहरूले बोल्छन्, सबैले बोल्न नपाए पनि। र मेरो पनि जुन धारणा छ, म सबैसँग आग्रह गर्न चाहन्छु कि 275 जुन सांसदहरू छन् सबैले सबैभन्दा पहिला राष्ट्रको प्रति चिन्तन गर्नुपर्छ। आफ्नो स्वार्थ धेरै टाढा चाहिँ फालेर राष्ट्र रह्यो भने हामी छौँ, राष्ट्र रहेन भने अरू देशमा हाम्रो यो स्थान प्राप्त हुँदैन। त्यो स्थान प्राप्त गर्नको लागि आफ्नो देशमा भला हुन्छ, आफ्नो देश रह्यो भने मात्र यो देश सदाको लागि चाहिँ आफ्नो रहन्छ। जसले गर्दा राष्ट्रको प्रति नै सबै गम्भीर हुनुपर्छ र राष्ट्रिय मुद्दामा हामी सबै एक हुनुपर्छ। कहिलेकाहीँ यो पनि कुरा मान्छु, पार्टीको हुइप हुन्छ, तर चाहिँ राष्ट्रको मुद्दामा सबै आफ्नो आफ्नो पार्टीमा कुरा गरेर चाहिँ राष्ट्रको हितको कुरामा सबै सांसद एक भएर राष्ट्रलाई अगाडि बढाउने कुरामा हामीले एक हुनुपर्छ। मेरो त यो मान्यता छ, म यी अरूको मनको कुरा त म जान्दैन, जसले गर्दा म सबैलाई भन्दिनँ, तर मेरो यो मूल्य मान्यता छ कि राष्ट्रको हितमा हामी जहिले पनि एक हुनुपर्छ। यति हो मेरो भनाइ।
हस् मान्यज्यू, यहाँले अहिलेको संसद, महिलाका मुद्दा, मधेसका मुद्दाका बारेमा कुरा गर्ने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि।
हस् त दर्शकवृन्द, आगामी दिनमा पनि फरक विषय र व्यक्तिका साथ उपस्थित हुनेछौँ। लोकपथ टिभी हेर्दै गर्नुहोला। नमस्कार।